म त अलिक गोरै छु जस्तो लाग्थ्यो यार, कालो न कालो छ त के हो यस्तो माकुरी गाडी। ल फेरि यसले पनि पादी दिइरहेको क्या। हेलो एन्ड नमस्ते, welcome back another video, another episode. It's me Sujan Gaunle from Dhankuta. अहिले चाहिँ म ठ्याक्कै यो तमरको ब्रिज पुलमा छु है। आज चाहिँ म निकै लामो समयपछि नै भ्लग बनाउँदैछु भनौँ। आज चाहिँ म जाँदैछु अनि इटहरीतर्फ जाँदै गर्दा यसो बाटोमा हिँड्दै गर्दा यसो मेमोरी लेभल यसो भिडियो खिचिदिउँ, भ्लग बनाइदिउँ भन्ने हेतुले, उद्देश्यले म कहाँ जान्छु, कसो गर्छु भन्ने कुरा पनि सबै तपाईँहरूलाई पनि यसो देखाइदिउँ न त। मैले रमाइलो गरिदिइरहँदा तपाईँहरूलाई नि रमाइलो गराइदिउँ न त सामाजिक सञ्जालबाट भन्ने उद्देश्यले यो भिडियो थालेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। फलो गर्नुभएको छैन फलो गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला है त। भन्दै हजुरको दिन शुभ रहोस्, मेरो दिन पनि आज भइसकेको छ। सबैजनालाई फेरि पनि गुड मर्निङ भन्दै आजको भिडियो स्टार्ट गरिसकेको छु है त साथीहरू। फेरि गर्मी महिना यस्तो छ कि होइन, अब के भन्ने क्या, त्यो हरेक गर्मी इधर उधर मिठो गर्मी पनि छ होइन। यहाँ त के हो, चेकिङ पनि रहेछ। ओ के म इधर हिँडेको के छ, ठिक छ गयो ल। चेकिङ भइदिएको क्या यहाँ, फेरि चेकिङ रहेछ। अनि फेरि यहाँ चाहिँ मैले हाम्रो मेरै गाउँको भाइ रहेछ क्या, गाउँले भाइ, ट्राफिक भाइ चाहिँ होइन। अनि के छ गाउँले दाइ पऱ्यो क्या भन्दै कहिलेकाहीँ यस्तै रमाइलो हुन्छ होइन। अब हुन त हामीसँग सब कुछ छ, हामी इलिगल छैन, बाइक पनि इलिगल छैन, ड्राइभिङ पनि इलिगल छैन, सबै हामीसँग छ। र पनि अब कहिलेकाहीँ यस्तै हुन्छ, भाइहरूसँग भेट हुन्छ, भाइहरू आफ्नै गाउँको भाइहरू यसरी ट्राफिकतिर छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब गल्तीहरू हुन्छ, गल्तीहरू हुँदा चाहिँ अनि फेरि आफ्नै भाइहरूले पनि आफूलाई नै काँधमा हानिदिएर हुन्छ होइन। सो यस्तै हुन्छ, रमाइलो हो जिन्दगी होइन। Let's see, म अहिले यो कहाँ भन्दा यो सिमसुवामा अब लगभग है हानिसकेँ। Let's see अगाडि बढौँ। के हो सबै झाडु बोकेर कता हो दिदीहरू? भेटारमा आज सरसफाइ हुँदै रहेछ है साथीहरू। भेटार अहिले चाहिँ भेटारको मौसम मिठो छ यार। जहिले यहाँको मौसम चाहिँ मिठो हुन्छ क्या, कहिले के कहिले के होइन, दामी मिठो मौसम क्या। ओ फेरि यहाँ पनि चेकिङ हुँदैछ रहेछ साथीहरू होइन। आमामा फेरि यताबाट बिट हानिदिइरहेको क्या साथीले, कस्तो झन्डै झ्याममा ल्याममै हानिदिएर अनि फेरि ठिक्क हुन्छ होला भोलाको साग। मिठो क्या यहाँको मौसम, लोभै लाग्दो क्या क्या होइन। अब धनकुटाको हिसाबमा भन्नुपर्दा भेटार, हिले होइन, माथि गुराँसे, यतातिरको मौसमहरू चाहिँ मिठो हुन्छ क्या। अहिलेको सिजनमा चाहिँ लोभै लाग्दो क्या, बाफ्रे डेन्जर दामी हुस्सु लागिरहेको छ यहाँ चाहिँ। अब फेरि तल कस्तो गर्मी छ थाहा छैन होइन। Let's see अब जे होस्, गर्मी जे भए पनि चिसो जे भए पनि अब हामीले होइन आफ्नो कामहरू त पुरा गर्नुपर्ने भइ नै हाल्छ। सो अब लाग्यौँ तलतिर। के हो यार, मौसम त एकदम मिठो छ त। अब यता तल झरिसक्यो लगभग यो के भन्छ आमगाछी एरिया होइन। मिठो छ मौसम यार, गर्मी छैन जस्तो छ, दामी हुस्सु लागिरहेछ, मिठो छ मौसम। तल फेरि मिठो पानी झर्दै होला क्या। शङ्का लाग्दैछ मलाई यार, पानी चाहिँ मिठो झरिरहेछ होला। यस्तो दामी मिठो मौसम छ यहाँ। अनि भरे त्यहाँ तल पनि मिठो मौसम छ भन्दै यहाँ हिँड्यो होइन। अनि तल चाहिँ फेरि मिठो होला क्या पानी, फेरि गिद्दै हुन्छ यार पानी पर्दै भने त। One way.
आमामा के साह्रो हो यत्रो पोल्युसन निकालिदिएको। थ्यात आमा लास्टै पादियो त यार गाडी। ल फेरि यसले पनि पादिदिरहेको क्या। बाफ्रे केटाहरूलाई त नसकिने भयो यार। स्कुल बसले नि पाद्छ, त्यो काठ बोक्नेले नि पास्छ, पादिन्छ यार। अनि के हो धरानको बस पार्क सबै खुल्ला गर्ने भन्थ्यो, सबै यहाँ बसहरू त अझै नि यहीँ लगाइरहेको छ त। अनि के हो यो त भएन नि यार। अनि बस स्ट्यान्ड तल भन्ने, अनि यहाँ चाहिँ सबै बसहरू पनि यहीँ लगाइदिने। अरे भाइ छ त बसहरू यहीँ, यो त भएन नि यार। बस पार्क चेन्ज गरेको भन्ने मान्छेलाई अनि यहीँ फेरि सबै बसहरू यहीँ हालिदिने। ल यहीँबाट छुटिरहेको त सबै बसहरू, गाडीहरू यतै छ। के हो यस्तो झुटको खेती गरिदिने साथीहरू? ल यहीँबाट सबै छुटिरहेको त, यहीँ छ त बसहरू। बस पार्क त चेन्ज गरेको भन्थ्यो, यहीँ छ है। नयाँ बस पार्कबाट चल्ने भन्थ्यो त। के हो यो, यस्तो भएन नि यार। यो लुज भयो धरान महानगरपालिका, ए उपमहानगरपालिका, यो प्रशासन जुर भयो, जुर कमजोर भयो। ड्याङ किड्याङ यहाँ चाहिँ यो बसहरू सबै तलबाट चलाउने गरी व्यवस्थापन गर्नु पऱ्यो क्या। ए हाम्रो हर्का जिल्लै भएतिर गरिसक्नुहुन्थ्यो, सबलाई खेदाएर के के गरिसक्नुहुन्थ्यो। त्यो धरान सिटी ए के स्मार्ट बस पार्क बनाएको मजै भएन नि त, सब बसहरू यहीँबाट चल्ने हो भने त तानिदिनु पर्ने हो। ल तानिदिउँ होला। अघि त्यहाँ धरान माथिसम्म आउँदा यस्तो आनन्दको मिठो शीतलवाला थियो होइन। अब अहिले यहाँ तरारा आइपुग्यो। तराराकोमा यस्तो घाम लागिरहेछ साला, यस्तो गर्मी छ होइन, यस्तो दामीको त नभनौँ, अब यस्तो मिठो घाम लागिरहेछ क्या। बाफ्रे घामले चाहिँ सेक्ने भयो नि, यस्तो मिठो सेक्ने भयो, सेकुवै बनाउने भयो यार, सुकुटी नै बनाउने भयो। यस्तो मिठो घाम लागिरहेछ। घाम नलागे तापनि होइन यस्तो राप आइरहेछ कि, यस्तो राप आइरहेछ कि त्यही रापले सेकेर अब यहाँ के के हुने हो थाहा छैन क्या। के छ हौ यहाँको ट्राफिक लाइन, ट्राफिक बत्ती अस्तव्यस्त हो। अनि बत्ती बिग्रियो भने कति के हो। ल इटहरी चोक है, इटहरी चोक अस्तव्यस्तै छ। जेनजी आन्दोलनपछि बत्ती सत्ती अलिअलि मर्मत गरे होला, अस्तिसम्म त हुँदैन थियो। फेरि यहाँको चाहिँ मासका दल हेर कहाँबाट यत्रो धुवाँ धुलो आउँछ क्या। आमामा यो विराटनगरको लाइनमा चाहिँ के हो यार, जहिले यस्तो धुलो हुन्छ यार। आमा कहाँबाट यस्तो धुलो आउँछ हौ, त्यो लास्टै भएन यार यो त। यो मलाई जहिले यो एरियामा चाहिँ धुलो हुन्छ क्या मलाई, त्यो मर्नु हुन्छ नि। अनि आमा छ्या चाप फेरि त्यस्तै छ, अनि फेरि धुलोहरू त्यत्तिकै उड्दिन्छ क्या। फेरि बाटो पनि बनाएको नि छैन, अहिले त यहाँ बाटो बनाइरहेको रहेछ। अस्ति यहाँ मलाई कहाँबाट आउँछ यत्रो धुलोहरू चाहिँ, मलाई रिसै उठ्दो क्या। जेनजी आन्दोलनपछि अस्तव्यस्त भएको यो हाम्रो इटहरीको यातायात कार्यालय। आज म छिर्दैछु लगभग एकै वर्ष, एक डेढ वर्षपछि नै होला। जेनजी आन्दोलन भइकन यहाँको अवस्था यस्तो भइकन म आएको थिइनँ। अब यहाँ के के हुँदैछ है, लाइसेन्स साइसेन्स नि मेरो निकाल्न छ, के के गर्नु छ, काम थुप्रो छ। अब हेरौँ के कति हुन्छ। कडाइको 2023 नोभेम्बरदेखिसम्म दोस्रो पटक लटमा। साला नेपालको हालत यस्तो छ यार, 3 वर्षमा एउटा लाइसेन्स रिन्यू गरेको लाइसेन्स लिनु छ, त्यो पनि 3 घन्टा लाइसेन्स लाइन उभिएर यार, यस्तो बिजोग छ कि अनि के भन्नु। अब 3 वर्ष पहिला रिन्यू गरेको अहिले लाइसेन्स लिनु छ, त्यो पनि 3 घन्टा लाइन बसेर लिनु छ। के भन्छ तपाईँहरूको धारणा के छ यसमा, कमेन्ट गर्नु होला। यहाँ सबै लाइसेन्स लिने लाइन बसिरहेछ, म पनि आधी घन्टादेखि लाइन उभिएको छु। मभन्दा अगाडि 200 जना जति छ, मभन्दा पछाडि 200 जना जति छ है मान्छे। यस्तो छ अवस्था अब लाइसेन्स इटहरीको अवस्था है।
हजुर आफूलाई कार्ड पुरानो
सुजन राई।
आफै हो?
हजुर आफै हो। ए हुन्छ, हस्, धन्यवाद। के हो, 3 वर्षपछि फाइनली आयो है। म त अलिक गोरै छु जस्तो लाग्थ्यो यार, कालो न कालो छ त के हो यस्तो माकुरी, कालो न कालो छ त यार। यार तल सोध 6 नम्बर जा भन्छ, 6 नम्बरबाट 7 नम्बर जा भन्छ, 7 नम्बरबाट कता पठाउने हो फेरि। बाफ्रे साथीहरू, एउटा के खुसीको कुरा भने नि, अहिले दलालको चाहिँ चान्स नो रहेछ होइन। इटहरी यातायातमा आफै गर्न पनि सकिने रहेछ। अहिले चाहिँ मैले चाहिँ लगभग कति बिहानदेखिको होला, लगभग मेरो लाइसेन्स निकालेँ होइन। अनि मेरो लाइसेन्समा फल्ट थियो, अनि त्यो मेरो लाइसेन्स सचाएको छु, सचाएँ होइन। त्यो सबै म आफैले गरेँ क्या आज। पहिला चाहिँ यहाँ म आफैले गर्छु भनेर साध्य नै थिएन होइन। अहिले चाहिँ म आफैले पनि सक्सेस भयो। यति कुरा चाहिँ खुसी लाग्यो यार। जेनजी आन्दोलनले यस्तो चाहिँ यतिसम्म चाहिँ भएछ। फेरि यहाँ चाक पोलेर यार के रहेछ बाफ्रे, डेन्जर क्या। तातो त ल सर्दी हट्छ मेरो, फिक्स हो। यस्तो छ यार। अब बाहिर यहाँ निस्केर ट्याक्कै ल लगभग 3 वर्षपछि होला लाइसेन्स आएको। त्यो लाइसेन्स पनि म्याकुरी फल्ट क्या, त्यो पनि मेरो डेट अफ बर्थहरू नै मिस्टेक थिएछ क्या। अनि त्यो सबै गरेर सचाएर, पहिला पनि सचाएको मेरो चाहिँ, फेरि पहिला चाहिँ सचाएन छ साला, कस्तो मुला चुतिया हुन्छ नै। त्यस्तो मुला त सचाइदिनु न एकै जलमा होइन। अब दुई दुईचोटि सच्याउनु पऱ्यो क्या मेरो। अनि दुई दुईचोटि सच्याउँदा फेरि दुःख भयो होइन। अब मेरो चाहिँ धनकुटामै बनाउँदा नि हुन्थ्यो रहेछ। अब फेरि यस्तो धनकुटामा बनाउन चाहिँ मिल्दैन अरे क्या। अब यो इटहरीबाट जारी भएको, अनि यसो इटहरीमै बनाउनु पर्दो रहेछ। अनि फेरि धनकुटामा जारी भएको फेरि इटहरीमा सचाउन नमिल्दो रहेछ क्या। अनि त्यही भएर ल let's see, highway निस्कियो होइन। अब चाहिँ डाइरेक्ट इटहरी जाने, अनि खानासाना खाने, अनि धरान जाने, केटाहरूलाई भेट्ने, घुम्ने, अनि फेरि पहाड चढ्ने है चिलमा। ओके गाइस, कस्तो 12 बजीको घाममा इटहरीमा जाम यार, बाफ्रे। अब यहाँ कतिखेर खुल्ने हो जाम थाहा छैन। अगाडि फेरि यत्रो टिफर छ क्या, म्याम फुली के हो खुलेको हो? खुल्यो यार धन्न, यस्तो नभए गइन्थ्यो यार। बाफ्रे कस्तो घाम के, आमामामामा, हैट मर्नु छ नि त हौ घाम त बाबा। हैट चल्दैम यार सरसर। अब खाना पनि धरानतिरै खानुपर्छ होला यार क्यार। अब गिद्दी भयो क्या यहाँ त, बाफ्रे कस्तो आमामामा, हावा पनि साला तातै चल्छ यार। कहिले पहाड चढौँ, भेडेटार चढेपछि एकदम आनन्द आउँछ यार। यहाँ त के हो बाफ्रे, मर्नु छ त। ल ल ल ल, यो फेरि राडीका बान कस्तो हो, डाइरेक्ट काटिदिइरहेछ यार। स्पिडमा हुन्छौँ हामी यार बाइकर्सहरू। उफ ओभर यार। ल अहिले चाहिँ तरहराको जङ्गलमा यहाँ चाहिँ यो उखुको जुस र नरबेलको जुस पाउँछ नि जहाँ। यो ठाउँ चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला होइन, को कोले हिँड्नु भएको छ यो ठाउँमा चाहिँ। ओभर गर्मी भयो क्या, अनि गर्मी भइदियो, अनि यसमा चाहिँ हल्का जुस खाइदिउँ, उखुको जुस भए पनि नरबेलको जुस भए पनि खाइदिउँ भनेको। यसमा चाहिँ म चाहिँ नरबेलको जुस खाने भएँ। ल यसै अब यहाँ केटाहरूले फोन गरिरहेको छ, फोन रिसिभ गर्छु ल। हेलो, आज त जसरी नि फर्किनुपर्छ नि, म त बारन हो। अनि तँ नि गाउँ जाने हो? ल म तँलाई भरे कल गरिहाल्छु नि। एकछिनपछि, अहिले कति बज्यो? 12। ल एकछिनपछि, एकछिन टाइम लाग्छ मलाई, यहाँ कामै सकेको छैन। ल केटाहरूले नि फोन गरिरहेछ, अब केटाहरूलाई नि भेट्नुपर्ने हुन्छ मैले चाहिँ होइन। अब लेसी अब यहाँबाट चिसो खाएर म निस्किन्छु है। गाइज यहाँ अहिले नरबेलको जुस आइसकेको छ, अब यसलाई नरबेलको जुस टेस्ट लिने अनि अब चल्दिने ल। मैले यो चाहिँ सिक्किममा हुँदाखेरि नरबेलको जुस खान चाहिँ सिकेको थिएँ। नेपालमा चाहिँ अहिले पाउन छोडी थालेको कम कम भइरहेछ। सो नेपालमा देखेपछि सिक्किममा बानी भएको कुरा देखेपछि खान मन लागिहाल्छ कि, त्यही भएर है मैले लिँदैछु। अब लेट्स मलाई यो धरानको मौसमको नि उनै नहुने के, टुङ्गै नहुने। अब अहिलेसम्म तन्टलापुर घाम लागिरहेको थियो त्यहाँसम्म, अब फेरि यहाँ आए पानी पर्न थालिगएको छ त, के हो यस्तो यार। यो मलाई मौसमको नि भरै नहुने यार, कतिखेर रुने कतिखेर हाँस्ने जामाला। Let's see, म धरान आइपुगेँ है साथीहरू। अहिले यो भोटेपुल स्थित। अब म एकछिन घोपा जान्छु, एक दुईवटा केही मेडिसिनहरू लिनु छ आफ्नो लागि र आमाको लागि। सो अब म घोपा जानेछु अनि let's see फेरि भेटौँला। अब चाहिँ मासाला भन्दैछु क्या, यो धरानको वेदरको नि टुङ्गै नहुने क्या। अहिले भर्खरैसम्म यस्तो पानी पऱ्यो, यस्तो होइन भयङ्कर पानी पऱ्यो। ल अहिले स्याप्पै पानी रहिदिएको, यस्तो घाम लागिरहेछ, सालै पसिना तुरतुरी चुहिरहेछ क्या ज्यानबाट। अब यहाँ नुहाएको जस्तै खलखली भइसक्यो। अब केटाहरू भएको ठाउँतिर जानु पर्ला अनि त्यता गएर एकछिन रेस्ट गर्नु पर्ला यार। ओभर भयो क्या अहिले चाहिँ म बुद्ध चोक है, तर बुद्ध चोक भनेको छ तर वाबु राखेको छ, के हो के हो यार, यस्तै छ नेपाल। ल है त साथीहरू, अहिलेको अपडेट धरानको, भर्खर पानी परेर घाम लागिरहेछ। अब एकछिन हुइकिनु पऱ्यो, शीतल हुन्छ कि। गाइज अहिले चाहिँ कति बज्यो, 5:30 भइसक्यो होला। अनि अघि यसो उता घोपासोपा गयो अनि पानी परिरहेको थियो, त्यसपछि घाम लाग्यो, के के भयो त्यो सबै कुरा हजुरहरूलाई अवगतै छ। अनि अहिले चाहिँ अब शीतल पनि भयो धरानमा हल्का होइन, अब साँझ पऱ्यो शीतल भयो। अनि अहिले भान्चोकदेखि उकालो म चाहिँ पहाड धनकुटा सर लाग्दिसकेँ होइन। अब केटाहरू पनि पछाडि आउँदैछ, अनि केटाहरूसँग नै भेट भयो क्या। अनि केटाहरूसँग भेट भएको कुराहरू चाहिँ हजुरहरूलाई देखाउन सकिनँ, सो सरी। अनि केटाहरूसँग नै भेट भयो, गफसफ भयो, अनि केटाहरू नै पछि आउँदैछ, अर्को साथी यतै बस्नुभयो। अनि म चाहिँ अहिले फेरि लाग्दै, अब म केटाहरूलाई माथिल्लो पेट्रोल पम्पमा फ्युल हाल्छु अनि त्यसपछि त्यहीँ वेट गर्छु। अरूलाई चाहिँ म लाग्दिएको ल। के छ साथीहरू, आजको दिन चाहिँ मस्तै भयो यार,